नमस्कार छ, भव्य स्वागत छ। अनि हामी चाहिँ आज यहाँ टक्क दिदी भिनाजुकोतिर छौँ। अब यहाँबाट चाहिँ हामीले भिनाजुलाई छोडेर जाँदैछौँ उता अर्की माइली दिदीको घरतर्फ। माइली दिदी घरमा आज हाम्रो ठुलो प्रोग्राम छ। यहाँ ठुलो दिदी, के छ हाम्रो प्रोग्राम भन आज? खै थाहा छैन, हामी नै गएर गर्ने हो, हामी आफू आफू गएर प्रोग्राम गर्ने।
हामी नै गएर गर्ने हो प्रोग्राम। हामी नै गएर के के खाने, के के
भिनाजुलाई यहाँ छोड्दैछौँ, भिनाजु रुनुहुन्छ कि भन्ने मलाई अलिक पिर लागिरहेछ।
बाटोतिरबाट किनेर लान्छौँ, त्यो पकाउँछौँ,
छैन।
पिर नमान्नु ल।
खान्छौँ हामी।
हामी चाहिँ बाटातिरबाट सबै चिजहरू लिएर जान्छौँ, किनेर लान्छौँ, त्यसपछि पकाएर खाना चाहिँ म भिनाजुलाई नै ल्याइदिन्छु है।
पुऱ्याउन आउँछौँ ल, बरु हटकेसमा बोकेर जाउँ।
भिनाजुलाई खाना पुर्याउन आउँछु। गोडाफाट सतर्क, गोडाफाट सतर्क। टोली यो चुनावको बेलामा दायाँ बायाँ साथी छोडेर नहिँड्ने, जतिखेर पनि हमला हुनसक्छ। आफ्नो आफ्नो साथी हतियार के छ?
हतियार साथमा राख्ने।
पोलेको आलु बोकेर हतियार हुन्छ त? हे भगवान्, ए चार्जर रहेछ, त्यसले करेन्ट लाउनु पनि सक्यो। तिम्रो के छ हतियार?
हात काफी छ सर।
ए तिम्रो के छ?
मोबाइल छ भनेर फोन गरिहाल्छ।
हजुर हात छ?
रियाको कुरा छ भिनाजु हाँसिदियो अहिले।
ए ल, चुनावको बेलामा साथी छोडेर नहिँड्ने है, है चुनावको बेला साथी छोडेर एक्लै एक्लै नहिँड्ने है।
247, 299, यहाँ हेर न,
हस् ल
मेरो डिस्काउन्ट अहिले
297,
ल ल टोली मेरो पछि लाग्ला, सबजना मेरो पछाडि आउला,
बढ्छ त। 298 घटेर 247।
247 रुपियाँ, 250,
मेरो पछाडि आउला। टोली गोडा फाट सलाम गर्ला
250।
मुभ। ए
आमामा त्यहाँ हेर्नु, त्यहाँ पो छ त।
यहाँ हाम्रो टोली चाहिँ यता छ है। हाम्रो टोली
हाम्रो टोली ह्याप्पी होली।
ऊ उता होली लेके खेल के भनेर ऊ रङ उडाइरहेछ उता चाहिँ फेरि। हाम्रो ट्याक्सी कुन हो यो हो? ओहो सके सके यार,
होइन होइन, ट्याक्सी होइन होइन, यो हो त रियाज, यो हो।
सके पुरै रङ उडाएर सके।
कति हो नम्बर? है?
बाई भनिदेऊ न, बाई भनिदेऊ न, बाई भनिदेऊ न। भाइ राख्दै नि हुन्छ।
यो त पछाडि राख्नुपर्छ मामा, यो पछाडि राख्नुपर्छ।
हँ पछाडि पर्छ, उतिबाट छिराउ न भित्रबाट।
मैले मोबाइल कसलाई दिएँ है?
ल चढ है, ल रन्जु दिदी जानु ल।
रन्जुली जा।
अब म पनि लागेँ। म चाहिँ अब आज हाम्रो खतरा मासु खाने योजना छ होइन, त्योभन्दा अरू के हुन्छ र हाम्रो?
आइदिएन धेरै, अब यतिखेर भइसक्यो जम्मा हुँदा प्लान गर्दा गर्दै।
हजुर जम्मा हुँदै यति बज्यो क्या। मैले यिनीहरूलाई जम्मा गरेर सबैजना जाउँ भनेको नै हिजोदेखि हो क्या, यस्तै हुन्छ क्या प्लान गर्दा चाहिँ। त्यो भएर म बेला बेला अनप्लान बोकेर हिँड्छु क्या, पोको पारेर हिँडिहाल्छु। ल हिँड आओ भनेर। हाम्रो ट्याक्सी हो है, नमस्ते गर्दै हिँड्दैछ नि। भोट हाल्ने हो तिमीहरू? भोट केमा?
भोट चाहिँ अब त्यो सक्षमलाई
सक्षमलाई लास्ट बाटाएर जाउ नि यार तिमी।
पार्टी।
उता उता उता।
Happy Holi, happy Holi.
खोइ को छ? ढोका लाएर सुत्दिने। ह्याप्पी होली। रङ छ रङ। ल ल ल ल ल यहाँ आइज मेरो, यहाँ आइज, यहाँ आइज न,
छैन।
छ छ छ, हामीलाई पनि लगाएको, हामीलाई पनि लगाएको हो कि।
यहाँ आइज, यहाँ आइज न, आइज न।
होइन, छैन।
ह्याप्पी होली। कस्तो छैन र, अलिकति ठुस्छ क्या, थोरै टिको मात्रै ल।
छोरी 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 छोरी
छैन।
ए अलिकति मात्रै के छ क्या यहाँ छ।
छोरी छोरी।
Happy Holi,
ऐना हेर्नु त, ऐना हेर्नु न कसरी।
happy Holi, happy Holi.
Happy Holi, happy Holi.
KP Oli,
हान्देऊ होली।
KP Oli, bye bye.
के चट्ट हो कि टच्च हो? टुच्च आइपुग्यौँ, अब यहाँ बसेको छौँ। अब घरबेटी उहीँ हुनुहुन्छ होइन? घरबेटी नमस्ते।
नमस्ते।
घरबेटी आफूलाई मात्र छ नि त चिया त, अनि
घरबेटी।
चिया होइन क्या, पानी।
घरबेटी यसो, घरबेटीलाई त यसो यसो।
जे भयो नि आफूलाई मात्र छ नि त।
हजुर अब अरू मिठो लाग्दैन खसी। हजुर हजुर माथिबाट।
आदित्य के गरेको हात यो?
जाऊ मसाज गरिदिउ रे, जाऊ मसाज गरिदिउ रे, मसाज।
अब यहाँ मसाज गर्ने तिमीलाई के मिठो लाग्छ? मासु कि के? मासु?
ल आऊ यहाँ मासु भन, ल आऊ यहाँ आऊ, आऊ न आऊ, खिच न यसरी।
अरे एरोप्लेन हो।
टिको लाउँ है पहिला एक एकवटा।
यो ल्याएको छु कलर उता।
ल टिको लाउँ भोलि बनाउँदा
ल खाइदिइहाल्छु। अघि ह्याप्पी होली भनेको त तर्सिँदै पो रहेछ।
रिल सिल अब के के बनाइन्छ बनाइन्छ। अब पहिला के गर्ने, रिल बनाउने हो एउटा पहिला।
कुरा खेलौँ न।
है।
पहिला यहाँ
के गर्ने?
ल
कहाँ छौ? यहाँ आऊ, यता होली खेल्न आऊ, जाउँ छिटो। ल हिँड, छाता बोकेर हिँड, ल हिँड, ल हिँड, होली खेल्न जाउँ। उता उता होली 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 होली। अँ ल ल ल ल, ह्याप्पी होली भन न, यहाँ आऊ न।
आत्यान होली होली।
ह्याप्पी होली।
मलाई त खास सबैभन्दा मन नपर्ने नै यो होलीको यही रङ हो कि फेरि।
ल यही रङ चाहिँ हो हो। अनि त्यहाँ माथि अर्को लाउँदा त्यहाँ माथि।
भाइटिका हो र भने नौवटा रङ लाउदिनलाई।
ल
होस् होस्, नलाई नलाई, त्यस्तो छ ल्याऊ अहिले भर्खर नुहाएर ल्याऊ।
ल नलाउ, जाऊ खेल जाऊ, भित्र जाऊ।
ल अब सबैजना,
सुनसानी ह्याप्पी होली।
पख पख पख।
अब कसलाई, मलाई कसले लगाइदियो?
दिदीलाई रङलाई गाउँ लगाइदिन्छु नि है, कस्तो नराम्रो।
नलाउने।
कुन आउँछ?
ए मैले बिर्सेछु।
खै माथि गएको त आफू हिँड्ने
कुन? मनमा माया भएको देखाउँदैन, नभएको नि होइन। नाच न यार भान्जा। अँध्यारो औँसीको रात ओइ बन्यो मायाले झ्यालबाट।
अँध्यारो
के अरे लखर लखर भेट्ने कुरै छैन भन्ने थियो त, बिर्सेँ त्यो गीत बिर्सेँ फेरि।
आउने गीत चाहिँ गाउँ न त।
रिया तिमीलाई रेट भन त यहाँ।
हे गरिब हुनु मेरो दोष थियो, धनी देख्यौ तिम्रो मन लोभियो, सिमसिम पानी रहेछौ बैमानी।
पानी रहेछ।
यहाँ तिमीलाई रेट भन्छ दाइ।
यति चाहिँ आउँछ फेरि आउनु आयो नि। बिना ताली के बजाउने?
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउ।
रन्जु नाच।
अलिक तालमा बजाऊ न यार।
विकास रन्जुलाई
ल ल ल आउनु आउनु आउनु,
सबैजना नाचौँ न, एकजना एकजना मात्रै आउनु न।
विकास तिमी उठ्छ न।
अँ भनेको सबैजना नाचौँ न, त्यस्तो पो गीत हुन्छ।
रियान्सु नाच्नु जाऊ।
आऊ म्याग्ना।
रियान्सु मेघना उठ्छ न।
अलिकति छाडो।
अनि मम्माले हालिदिन्छु।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। यो रन्जुले नाचेको कस्तो, हावा बिना हल्लेको पात जस्तो।
मेघना उठ्छ न।
यो रन्जुले नाचेको कस्तो, हावा बिना हल्लेको पात जस्तो। आइ छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, रुमाल कानमा फुल सिउरेर। झट्ट कपाल चाचरी कोराना सन्नानी, तिमीलाई नली चाचरी, म जाँदै जन्नानी, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट।
त्यहाँ जाऊ नाच्न।
झट्ट कपाल चाचरी कोराना सन्नानी, तिमीलाई नली चाचरी, म जाँदै जन्नानी, बाबरी फुलको बोट ढल्काउँदै झमझम इष्टकोट,
आयो
खोइ त भनेको।
झमझम इष्टकोट।
आनु नाच्न तान्नु ल्याउँछ तानेर।
हे हे हे।
त्यसलाई निन्द्रा लागेको।
पछि
अब एउटा गाउँ त तपाईँ
गीतै आउँदैन क्या, गाउने।
कविता गाउनु त्यसो भए कस्तोहरू गीत आउँदैन?
काताको उदयपुरेको भने ल।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको ढुङ्गो टिपे।
यो के
के हो त्यो?
हानिदिउँ क्यारे हो है।
ठुलो ढुङ्गो टिपेर हान्यौ क्यारेलो। ल अब नाच, तिमी नाच एकचोटि अब।
होइन ठिक छ, रमाइलो गर्दैछ।
ऊ गाना सुन त। ससुराली गइरहन्थे दिनको दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनको दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नआऊ भिना दिनदिन
सुन्दै पहिला पहिला गाउने केटा थियो नि, हेटौडे नानी भन्ने के
दिनदिनै भेट्न मैले पनि पहिला है
लखेट्न ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
गाउने भनेर म त हेटौडे नानी भन्ने।
हो नजर नलगाऊ कान्छी सालीमा।
नलगाऊ कान्छी सालीमा। प्लिज दिदी, प्लिज।
आउँदैन क्या, पर्खिन एकछिन, म सम्झेर अलिक आउँछु ल।
ल ल ल ल ल ल नानी पानी खाँदै लाग्ने ज्यान खान्दानी भन्ने। गैरी पिपल केबर डाँडैमा
अहिले त मलाई त्यही नै आएको दाइ,
माया भए आऊ बस त्यति भयो नि फेरि।
बसाडैमा के के भन्न भन्न त्यति भन्न यति गाइदिनु प्लिज।
मलाई आउँदैन क्या।
केही नभने है मेरी बुहारीलाई
बुहारीलाई मै गरौँला घरको काम।
घरको काम ए काम छोरै उसको प्यारो उसकी बुहारी हो बुहारी
बेङ्ना पछाडि
होइन हौ, छोरै मेरो प्यारो उसकी बिहारीलाई।
मै मिलाउला ताम र झाम भन्ने होइन। बेटी आमा ए मासु खाने ए के के खाने ए भोको लागो ए आँखा साखा भाँस्यो ए भुँडी ढाडमा टाँस्यो ए मासु चाहियो ए खान पाइयो ए नाच न बहिनी ए उठ न बहिनी ए के के खान्छौ ए के के लाउँछौ ए मै मागिदिउँला।
अब होलीमा देउसी खेल्नुपर्छ है।
हामीले चाहिँ अब एकछिन होली खेलेर सर्लक्कै मुखसुख धोइसक्यौँ। होली खेलिसकेपछिको मुख धुवाइ हो। भान्जा यार मलाई हेल्प गर्नु पऱ्यो यार भान्जा तिमीले। यहाँ मेरो भ्लग बज्दैछ, यहाँ समाउ त एकछिन। मेरो भ्लग बज्दैछ है, समाउनु दर गरेर टक्क हो। यो चाहिँ यसो गर्नु पऱ्यो कि ल। ए अब चाहिँ मेरो माइक यहाँ राखेँ। माइक यहाँ राखेपछि मेरो साउन्ड एकदम क्लियर आउँछ। यो रियाजले पनि मुख धोइसकेँ, यस्ता भइसक्यो रियाज कार्की। अब हामी चाहिँ खानपिनमा जोड गर्ने, यो नाच्ने गाउने भन्दा नि हामी खानपिनमा जोड गर्ने भनेर यता हिँड्दैछौँ। यता के छ, केटाकेटीको यहाँ सुरु भइसक्यो। ए हल्ला आम्मामा, यिनीहरूको हल्ला यस्तो सुरु भएको छ यहाँ। ओइ ओइ, यहाँ खेल खेलिसकेपछि यो सबै खेलाउनुहरू सब प्लास्टिकमा राख्ने, एउटा पनि नछर्ने, एउटा मात्रै छर्यो भने तिमीहरूलाई यहाँ कारबाही हुन्छ है। कारबाही भनेको के हो? हो के अरे? हो ल यहीँ बसेर खेल ल, बाहिर नल्याऊ है। अब यिनले के राखायो मान्छे, यिनले त के राखाइन्, अर्की दिदीले के राख्नु नपाएर बिचरा यी छैन छैन बिरामी भई।
गइसके बिरामी
छुल दिदी के भयो तिमीलाई?
दाँत दुखो।
दाँत दुखो? यिनको त कहिले जिब्रो दुख्छ कहिले दाँत दुख्छ, गाह्रो छ यिनलाई बिचरा। बिनाजु नभएपछि यिनलाई यस्तै हुन्छ। रोइसक्यो आँसु नझार, होस् छोडिदियो, अहिले भरे भेट भइहाल्छ नि। हेर आँसुको थोप्लो के हुन्थ्यो, सुक्खा लागेको रहेछ। माइली बुहारी के पकाउँदैछौ?
कराईमा चिया
कराईमा चिया। माइली बुहारी मासु खोइ त?
यही लाग्छ र यही लाग्छ क्या, त्यही भएर।
ठिक छ ठिक छ ठिक छ, ल हामी चिया खाने अनि त्यसपछि अरू के खाने हो त्यसपछि विचार गरौँला। तिम्रो रूपले पागलै बनायो, पागलपनले सय दिन बनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो।
केटाकेटीलाई त यतिमा दिन्छ है म।
केटाकेटी अहिले पछि खान्छन् नि, कस्तो उम्लेको यार। आम्मामा चिया त खाउँ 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 लाग्ने गरेर।
ओ यहाँ न यार,
चिया बिस्कुट खान्छु ल, बिस्कुट चाहिँ नखाउँ होला है, ग्यास्ट्रिक हुन्छ।
भोक लागेको बेला बिस्कुट नखाऊ होला।
दाँत दुखेर त्यति केही खानु हुँदैन, बिरामी भइसक्यो दिदी।
र होइन राम्रो त बिचरा, अनि यसलाई त सुईबाट पो खानेकुरा खुवाउनु पर्ने भएछ दाँत दुखेर हो नि।
सानो यहाँ आइस त, बस पहिला बस।
ल चिया खाउँ चिया खाउँ साथी हो। चिया क्वालिटीको छ है माइली, अँ दामी छ।
ओ my God, मलाई पनि एउटा मागिदिउ न। Thank you baby.
हाम्रो यहाँ तरकारी केलाउने कार्यक्रम हुँदैछ। तरकारीमा चाहिँ यो साग, उसाग, त्यो काउली, यस्तै यस्तै खानेकुरो भएको छ। अनि यहाँ हामीले मैले ए बस उतै बस ल, बस त्यहाँ बसेर बच्चा हेर्ने काम तिम्रो।
दाजुको सानो बहिनी श्री
अब यहाँ सबै लाएर पकाएन भने ढिलो हुन्छ, रात पर्छ।
चक्कु नि ल्याउनु रहन्छु।
चक्कु
अनि उतापट्टि चाहिँ मैले के ल्याएको छु तपाईँहरूलाई देखाउँछु। अब खतरा चिज चाहिँ यता छ क्या, हाम्रो खतरा चिज चाहिँ यतापट्टि छ। के के छ भन्दा यहाँ यो चाहिँ अहिले भर्खर म आफै गरेर लिएर आएको फेरि यहाँ यसमा ल्याएको छ एउटा आइटम, यसमा ल्याएको छ अर्को आइटम, योहरू सबै अहिले लिएर आएको। मालालाई माला बरु मालालाई।
होइन, त्यहाँ राम्रो हुँदैन कि आफूले पखालौँ न भन्ने कुरा। पानी सकिएको हो कि।
यो चाहिँ यसरी निकालेन भने कालो हुन्छ क्या भुँडी, गनाउँछ पनि।
बनाउँछ
अब यो चाहिँ सर्लक्क यसरी यस्तो निकालेर फालिदिनुपर्छ। हेर्नुहोस्, यो देख्दा त घिन लाग्दै हुन्छ नि होइन, तर अहिले सफा गरेर पकायो भने कति मिठो हुन्छ।
हो, सही हो, सही हो सर, सही।
यसलाई फेरि एउटा टाइम हुन्छ, जतिखेर पायो त्यतिखेर निस्किँदैन यो। ट्याक्क यो पानी उम्लेको टाइममा यसको टाइम हुन्छ कि टाइमिङ, त्यतिखेर मात्रै निस्किन्छ। ननिस्केकोलाई फेरि चोप्ने, फेरि निकाल्ने।
Okay sir, okay. Adyan, what are you doing?
बोसै बोसो चाहिँ
बोसो के लादी
ल लादी हुन्छ
गुनाले भने किसिमको
होइन नि, पखाल्नुपर्छ नि मजाले।
चट्ट पारेर भुटन पकाउनुलाई रेडी छ। प्याज, टमाटर, धनियाँ, लसुन, प्याजको पात, धनियाँको पात होइन।
उतापट्टि साग केलाउँदै थियो नि त होइन, अनि के सागमा यस्तो गनाउँछ भनेको अरे, भरे भुटनको गन्ध गर्छ क्या यहाँबाट।
ए
के ल्याएछन् नि यो साग खानै नभने ल्याएछन्, गुगराउने भने अरे। लास्टमा
हो नि त, अनि यो त हामीलाई पो थाहा भयो त भुटन पकाउनु थालेको भने होइन।
उनीहरूलाई थाहा थिएन।
कहाँबाट ल्याएको भुटन?
भुटान तल के चोक अरे त्यो, होइन तल के तल
राता मकै, कृष्ण मन्दिर चोक।
यता बोजे पोखरी हो कि के अरे, हो त्यो पोखरीबाट बाजे ढकाल बाजेको मासु पसलबाट, लोकल कुखुरा नि ढकाल बाजेको मासु पसलबाट एकै ठाउँबाट।
ए अनि त्यो लोकल कुखुरा चाहिँ? ए ओके सर, ओके।
आफ्नो फेरि यसो यताउता गर्ने, चिया खाइहाल्ने हो नि त। चिया पनि घटाइसकेको छु त, छैन त फेदमा त। स्वाट्टै हो नि त, स्वाट्टै। यतातिर के हुँदैछ यहाँ?
खुर्सानी पे से त्यो त म धान लाउनु पर्ने भएछ अलि।
खुर्सानी से म लगाइदिन्छु अहिले।
यो एउटा
चम्चा यहाँ छ है।
आफ्नो त फेरि चाख्ने बानी हजुर, नचाहिकन म केही गर्नै नसक्ने, काम पनि गर्ने चाख्ने पनि। यी
सुन्तला त अलिक खरेको चाहिने होला है।
मिस्छ
ल ल अब हाम्रो चाहिँ खाजा तयार भयो। खाजामा चाहिँ तपाईँको यस्तो छ है, अलिकति खान्छु रमिला, हो यति खान्छु ल, ल यति खा ल, दाँत दुखेर हुँदैन बिचरा, के गरोस्, ल खा यति खा है, खा
हो यति ल है। यो चाहिँ खाजा हो,
लोभी
पत्थर पनि तँलाई।
खाजा भन्दा नि एपिटाइजर हो, एपिटाइजर।
ल ल चिउरा र भुटन खानु ल,
चिउरा दिनु न।
होइन, के गरेको यो?
चिउरा हालिदिएको ल, भुटन चिउरा हो जस्तो हुन्छ क्या, ल खा।
मासु।
भुटन चिउरा हो नि त।
रङ्गिला चिउरा हाल्दैछ न, के गरेको तिम्रो?
हालिदिएको छु त यहाँ रियाजलाई पनि त्यति नै हालिदिएको छु
त्यति चिउरा हाल्दैछ।
तपाईँलाई त पेट दुखिहाल्छ घर जाने बित्तिकै।
मलाई।
ठुलो भुल परेछ नि रमलालाई त, उसलाई ल्याइदिनु पर्न त। अनि भिडियो
रमिलाको दाँतले है कस्तो दुःख दियो है, दाँत बचाउन जानु पऱ्यो भोलि, भएन भोलि चुनाव छ फेरि।
कस्तो मिठो भयो यार।
खानु ल्याऊ थोर भयो भाइ।
के
ठाउँमा चाहिँ सोधिनौँ क्या है।
होइन, खासमा हामी कुखुरा खोज्न गएको, कुखुरा नपाएर अनि तल भुटन पनि पाइयो, कुखुरा पनि पाइयो, तिमीहरूले लिएर आएको।
अर्को मासु पसलेसँग बोलचाल जाँदै रहेछ। प्याज ल्याऊ, ल्याऊ भाइलाई ल्याऊ।
अँ आफ्नो चाहिँ खाने स्टाइलै फरक छ क्या।
अलिकति मलाई चिउरा हालौँ न अलिकति। कसले चिउरा पोख्नेको विवशको काम होला होइन, चिउरा पोख्ने।
अँ
अनि भात रोप्दैन, पछि चिउरा खायो फेरि, अनि भोक लाग्छ भरे फेरि मिठो भएको है।
अब अहिले हामीले फेरि अर्को आइटम पकाउन थाल्यौँ। एउटा आइटम भर्खरै सकेको, अर्को आइटम सुरु भयो।
तातो पनि तताउनु होला है अलिकति, अलिकति तातो पानी
त्यसले माराकीले काटिहालेछ नि यस्तो
त्यही त याकुलो जस्तै न।
ढकाल बाजेको मासु पसलबाट ल्याएको हो, यस्तो काटेछ। त्यो कहाँको अरे त्यो बोझे पोखरीको काम रहन्छ बाहुनको, बाहुनले मासु काटे के गजिलो काट्दै पक्लक्कै भजन भनेको मसिन है बाजे भनेर। घुम्तीमा आऊ है आँखा तिमी जुधाउन, आँखा तिमी होइन
तर कस्तो कालो कालो देखियो क्या मासु है। हो
मासु कहाँ कालो देखिएको छ, पुरै राम्रो देखिएको छ। दिदी यता मासु पकाउँदै, म अब अघितिर कता कता घुमेर भ्याएँ। अब यहाँ मासुको बास्ना चल्न थालेपछि किचनमा छु। मेरो बानी के भयो के भयो, कहीँ गयो भने सुध्रिँदैन। पछि पछि बिहा गरौँला, ससुराली जाउँला, छोरछोरी होलान्, उता किचनमा मासु पाक्ला, सासु आमाले मासु पकाउनु होला, अनि मलाई यता के होला,
मलाई बास्ना आउला
बास्ना आउला, बरु खानासँग मलाई थोरै दिनु अनि चाख्ने चाहिँ दिनु न है भन्नु होला कि नभनौँला कि के गरौँला।
भन्नु होला, किन नभन्नु।
अनि यदि चाख्ने मासु दिनु भएन र मलाई लास्टमा मात्रै एक कचौरो मासु दिनुभयो भने के होला, कसो होला, गाह्रो होला कि नहोला, यो कुरा सोचेर म एकदमै चिन्तित भएको छु। सम्बन्धित निकायको ध्यान जाओस्, मासु चाहनुपर्छ मलाई, अनुरोध छ।
मिठो बनाएर बेचिदिन्थेँ।
बेचिदिन्थेँ।
भाँडामा दिन्थ्यो भनेर जस्तो कि टोइलेट छ
ओहो,
बुनु सानी बुनु I blue I blue.
टोइलेटमा नाच्न लाउनेहरू ठुलो हुनलाई।
आनन्द भएछ त, तेल लगाइदियो अनि खेल्न पो थाल्यो नि त।
ओइ,
अझ मैले जिउमा चाहिँ लगाइदिनँ क्या, ज्वरो आएको जस्तो आउँछ भनेर। हो नि त के।
म किचनमा धर्ना दिनुको कारण यो पनि हो कि म अब यहाँ मासु चाख्दैछु। के गर्नु, बानीलाई घाँटी नै दे, एउटा घाँटीमा छाला भएको थियो क्या, यही हो।
घाँटीको हालेर साँच्चै घाँटी नै पर्दैन हो। ल तातो पानी उम्लिने बित्तिकै सिटी लाउँ भन्छ।
यस्तो छ है साथी हो, के गर्नु अब, खानु परिगयो जिन्दगीमा, अब नखाइकन सक्दिनँ। तातो भएर खानै सकिनँ। लोकल कुखुरो फ्याट्ट चाहिँ नपाक्ने क्या।
पाकेको छैन नि अब केटाकेटीले पनि खानु भए त दुई सिटी हान्नु पर्यो।
दुई सिटी हानिदिनु हुन्छ अहिले, झोल मात्रै।
हँ अचम्मै भयो त, झोल मात्रै बनाइदियो त अनि।
छिटो झोल यतिकै ठिकै होला है।
दामी भएको छ ल।
झोल पुग्छ नि, दाल पनि छ।
पुग्छ पुग्छ
ए
पुग्छ पुग्छ। ए झोल बढी हुन्छ यहाँ, यत्रो कसले खान्छ, एक कुकर 5 लिटर
ए
हुँदा हुँदा सागमा पनि झोल।
कुकरभरि।
ए यहाँ पानी तताउँ भनेको त।
साग पनि पानी निस्क्यो है।
मासु मासु
ओहो यस्तो मिठो मासु, बिहारीले पकाएको मासुको स्वादै बेग्लै हुन्छ क्या।
त्यस्तो साग त मिठो हुन्छ यस्तो
यस्तो बनाउँछु यस्तो बनाउँछु, खै तेरो हातले त औँलो औँलो काटिदिउँ, कति मिठो पकाएको त नि।
ढिँडो के खान्छु, एक चम्चा मात्रै,
यहाँ हामी चाहिँ कोही कोही ढिँडो खाने कोही भात खाने भयौँ होइन। अनि म चाहिँ ढिँडो खानु पऱ्यो भनेर यहाँ ढिँडो पकाउने कार्यक्रम हुँदैछ।
म एक चम्चा मात्रै चाख्छु।
खाने भने
ढिँडो पकाउन फेरि खतरा चाहिँ हाम्रो ठुल्दिदी, यस्तो ढिँडोहरू पकाउनु पऱ्यो, रोटीसोटी पकाउनु पऱ्यो भने चाहिँ हाम्रो ठुल्दिदीलाई सम्पर्क गर्नु होला।
ढिँडो एक चम्चा चाख्छु
यसले खतरा पकाएको, एकचोटि पकाएको ढिँडो 2 दिनसम्म पुग्छ।
यसमा भात, यसमा झोल, यसमा साग, त्यस्तोहरू पकाएको थिएँ होइन,
तरकारी पकाइएन त है।
पकाउनु परेन।
मस्का मस्का स्वाइँ स्वाइँ मस्का ठुली,
दाल त पुग्छ तर लान अप्ठ्यारो हुन्छ होला क्या है।
अप्ठ्यारो त हुँदैन, नचुइने भयो भने चाहिँ हुन्छ,
चुइँदैन।
मस्का मस्का स्वाइँ स्वाइँ मस्का।
नटोकिन्छ भने चाहिँ मजा।
ल
यो चाहिँ राखौँ होइन,
यता ढिँडो पाएको हाम्रो
एकजना हाल्छु ल यसमा।
म भात हाल्छु।
ढिँडो तयारी भयो, सादोको ढिँडो हो त्यो चाहिँ। अनि यहाँ अर्को कुरा यहाँ साग छ है, साग यस्तो राम्रो साग पकाइयो दामी खालको, तर यो अलिक पानी आयो क्या सागमा चाहिँ।
भनेको होइन त।
अनि तपाईँको यहाँ छ यो हाम्रो दाल, दाल मिठो खालको छ।
ल एउटीलाई यो झाउ पोलो पो त।
साग हालेर लग्छ नि।
झ्याममा मासु भात ढिँडो चाहिँ बरु मासुसँग मिठो हुन्छ होला है कि के हो?
ओहो, चुयो भने त
मिक्स हो। मैले मासु कता कता हालेँ है।
चुयो भने त बर्बाद हुन्छ। चम्चाले ढिँडो खान्छु म चाहिँ, चम्चाले ढिँडो खाँदा नि रमाइलो हुँदो रहेछ यार।
एउटा एउटा झऱ्यो बाबु, बाबा झऱ्यो, मामाको हात पोल्यो।
मासु र ढिँडो मिठो चिज हो नि है।
बिप्लाले ढिँडो चाखेन।
फुक
कस्तो फुल्दैछ है आज।
खाऊ है खाउँ साथी हो। भात नपकाएर मलाई ढिँडो पकाइदिएको भयो भने चाहिँ रमिला। मासु र ढिँडो
डर भयो।
झोडा खान त दाँत दुख्नुपर्छ,
हजुर
झोडा खान त दाँत दुख्नुपर्छ।
सम्राट त रोयो, मार खान भन्ने क्या
दामी भयो यार।
के को ढिँडो हो यो?
हो?
सातुको ढिँडो हो, साह्रै मिठो भयो त।
सातुको ढिँडो। अस्तिको पिठो नि तिमीहरूलाई हामीलाई खाने भनेको त्यत्तिकै छ।
ढिँडो त खानुपर्छ,
रमला के खाने?
खाइसक्यो त्यो पिठो, रातो रातो बिग्रेको थियो नि।
राम्रो पनि हो, हेल्दी पनि हो।
तातो भयो,
खानुपर्छ।
अस्ति सुन्ताले भुटेको पिठो होला।
तातो छ भयो,
त्यसरी भन त।
आफै फिनिस गर्छ त। यहाँ हेर्छ न कप, स्पाइडरम्यान कस्तो अचम्म, स्पाइडरम्यानले पनि कपमा खाँदो रहेछ है, हेर्छ त। अनि यो कपमा खायो भने स्पाइडरम्यान जस्तै उडिन्छ हो नि।
के हो?
भोलि बिहान त बेबी त स्ट्रङ भएर सबै मान्छेहरूलाई